नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। यदि साथीहरू तपाईहरूले एन्ड्रोइड मोबाइल फोन चलाउनुहुन्छ भने त्यो अवस्थामा तपाईहरूलाई दिमागको क्यान्सर पनि हुन सक्छ। त्यसै कारणले आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु हाम्रो मोबाइल फोनको मोबाइल रेडिएसन स्पेसिफिक एब्जर्प्सन रेटको बारेमा। यदि साथीहरू तपाईहरूले आफ्नो मोबाइल फोनमा यो खतरनाक मोबाइल रेडिएसन SAR भ्यालुलाई आजै चेक गर्नु भएन भने भोलि बिहान तपाईहरूलाई दिमागको क्यान्सर पनि हुन सक्छ। हो साथीहरू, तपाईहरूले मेरो विश्वास गर्नुहोस्, यदि तपाईको मोबाइलमा यो खतरनाक मोबाइल रेडिएसन SAR value धेरै छ भने त्यो अवस्थामा त्यो खतरनाक मोबाइल रेडिएसन स्पेसिफिक एब्जर्प्सन भ्यालुको कारणले गर्दा तपाईको शरीरमा थुप्रै प्रकारको खतरनाक बिमारीहरू लाग्न सक्छ। र साथीहरू त्यति मात्रै कहाँ हो र, तपाईहरूलाई ब्रेन क्यान्सर जस्तो खतरनाक रोग पनि लाग्न सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। साथीहरू तपाईहरूले यहाँनिर एउटा कुरा बुझ्नुपर्ने हुन्छ, संसारमा जति पनि एन्ड्रोइड मोबाइल फोनहरू छन् ती सबै एन्ड्रोइड मोबाइल फोनमा मोबाइल रेडिएसन SAR value हुने गर्छ र यो SAR value चाहिँ प्रत्येक देशको लागि छुट्टा छुट्टै हुने गर्छ। भन्नाले यदि तपाईले कुनै पनि एन्ड्रोइड मोबाइल फोनलाई नेपालमा अथवा एसिया कन्ट्रीमा चलाउँदै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईको मोबाइल फोनको मोबाइल रेडिएसन SAR value चाहिँ म्याक्सिमम अथवा बढीमा 1.6 वाट पर केजी हुनुपर्छ। यदि 1.6 वाट पर केजी भन्दा बढी SAR value तपाईको मोबाइलमा देखाउँदैछ भने त्यो अवस्थामा तपाईहरूलाई ब्रेन क्यान्सर जस्तो खतरनाक रोग पनि लाग्न सक्छ। त्यो म्याक्सिमम मोबाइल रेडिएसन SAR भएको मोबाइल चलाउनाले। र साथीहरू अब म तपाईहरूलाई बताउन गइरहेको छु कसरी तपाईहरूले आफ्नो मोबाइल फोनको मोबाइल रेडिएसन SAR भ्यालुलाई चेक गर्न सक्नुहुन्छ। साथीहरू त्योभन्दा पहिला तपाईहरू सबैजनासँग मेरो एउटा रिक्वेस्ट रहेको छ, आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू तपाईहरूले आफ्नो मोबाइल फोनमा रहेको यो खतरनाक मोबाइल रेडिएसन स्पेसिफिक एब्जर्प्सन भ्यालुलाई चेक गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनको फोन डायलरलाई ओपन गर्नुहोस्। साथीहरू आफ्नो मोबाइल फोनको फोन डायलरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ *#07#, *#07# टाइप गरिसकेपछि अब चाहिँ तपाईहरूको मोबाइल फोनमा एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ। र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर एकदमै ध्यान दिएर सुन्नुहोला, मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि यदि तपाईहरूले नेपालमा अथवा एसिया कन्ट्रीमा आफ्नो मोबाइल फोन चलाउँदै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईहरूको मोबाइल फोनको SAR value चाहिँ 1.6 वाट पर केजी हुनुपर्छ। यदि तपाईहरूको मोबाइल फोनको यो SAR value चाहिँ 1.6 वाट पर केजी भन्दा बढी यहाँनिर देखाउँदैछ भने त्यो अवस्थामा तपाईहरूले यो कुरा बुझ्न सक्नुहुन्छ, तपाईहरूले त्यो मोबाइल फोन प्रयोग गर्दाखेरि तपाईहरूलाई धेरै ठुलो बिमारीहरू लाग्न सक्छ। तर साथीहरू जस्तै तपाईहरूले यहाँनिर मेरो मोबाइल फोनमा देख्न सक्नुहुन्छ, मेरो मोबाइल फोनको SAR value चाहिँ 0.25 वाट पर केजी रहेको छ मेरो टाउको लागि। त्यस्तै गरेर 0.89 वाट पर केजी SAR value रहेको छ मेरो शरीरको लागि। भन्नाले यो मोबाइल फोन चाहिँ एकदमै सेफ रहेको छ। यदि तपाईहरुकोमा यहाँनिर 1.6 वाट पर केजी भन्दा बढी देखाउँदैछ भने त्यो अवस्थामा तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरुले जहाँबाट आफ्नो मोबाइल फोनलाई खरिद गर्नुभएको छ तपाईहरुले त्यो मोबाइल पसलमा गएर यो कुरा भन्नुहोला, मेरो मोबाइल फोनमा सार भ्यालु चाहिँ 1.6 वाट पर केजी भन्दा बढी देखाइरहेको छ, तपाईहरुले यो प्रब्लमलाई चाहिँ सल्भ गरेर दिनुस् भनेर तपाईहरुले भन्न सक्नुहुन्छ अथवा तपाईहरुले आफ्नो मोबाइल सर्भिस सेन्टरमा फोन गरेर यो समस्याको बारेमा भन्न सक्नुहुन्छ र तपाईहरुको मोबाइल सर्भिस सेन्टरले तपाईहरुको यो समस्यालाई चाहिँ सल्भ गर्नेछ अथवा समाधान गर्नेछ। साथीहरु, यो रहेको थियो हाम्रो मोबाइल फोनमा रहेको खतरनाक मोबाइल रेडिएसन स्पेसिफिक एब्जर्प्सन भ्यालुलाई चेक गर्ने तरिका। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।